नेपालको राजधानी काठमाडौँको मुटुमा अवस्थित छ एक यस्तो शक्तिपीठ, जहाँ माताको शक्ति, भक्ति र रहस्य मिसिएको छ। यो मन्दिर हो गुह्येश्वरी मन्दिर। आजको यस भिडियोमा हामी तपाईलाई लैजानेछौँ देवीको अद्भुत कथामा, इतिहासका पानामा र आस्थाको केन्द्रमा। गुह्येश्वरी मन्दिरसँग जोडिएको कथा सनातन धर्मको सबैभन्दा प्रसिद्ध ग्रन्थ शिवपुराण र तन्त्र चूडामणिमा उल्लेख गरिएको छ। एक पटक सतीले आफ्नो पिता दक्ष प्रजापतिको महायज्ञमा निमन्त्रणा नपाउँदा पनि जाने निदो गरिन्। तर त्यहाँ पुगेपछि दक्षले भगवान शिवको अपमान गरे। दुःखले भरिएको सतीले आफैलाई यज्ञ कुण्डमा होमिन्। यो समाचार सुनेपछि शिव क्रोधित भए र आफ्नो पत्नीको मृत शरीर बोकी विश्वभर विचरण गर्न थाले। उनको क्रोध र शोकले सृष्टिको सन्तुलन बिग्रियो। तब विष्णुले चक्रको प्रयोग गरी सतीको शरीरका टुक्राहरू टुक्राइदिए। जहाँ जहाँ ती टुक्राहरू खसे त्यहाँ त्यहाँ शक्तिपीठ बने। यस्तैमा सतीको गुप्ताङ्ग खसेको स्थानमा स्थापना भयो गुह्येश्वरी शक्तिपीठ। गुहे भन्ने अर्थ हुन्छ गोप्य र ईश्वरीको अर्थ देवी। यसरी गुह्येश्वरीको अर्थ गोप्य स्थानको देवी। गुह्येश्वरी मन्दिरको इतिहासमा प्रवेश गर्दा हामीलाई यस मन्दिरको सांस्कृतिक र धार्मिक महत्त्व बुझ्न जरुरी हुन्छ। गुह्येश्वरी मन्दिरको पहिलो ऐतिहासिक उल्लेख 11औं शताब्दीको शिलालेखमा भेटिन्छ। तर प्रचलित विश्वास अनुसार यो मन्दिरको पुनर्निर्माण राजा प्रताप मल्लले 17औं शताब्दीमा गरे। उनी एक महान भक्त थिए र पशुपति र गुह्येश्वरी बीच सम्बन्धलाई बलियो बनाउन चाहन्थे। शिव र शक्तिको मेलमिलापको प्रतीकको रूपमा पशुपति र गुह्येश्वरीलाई एकै थलोमा पुजिन्छ। एउटा कथा अनुसार प्रताप मल्लले पशुपतिनाथ मन्दिरको मूल लिङ्गलाई सिधै गुह्येश्वरी मन्दिरको दिशामा राखेका थिए, जसको अर्थ भगवान शिव सधैँ शक्तिको ओर हेरेर बसिरहेका छन्। गुह्येश्वरी मन्दिर केवल एक धार्मिक स्थल मात्र होइनन्, यो एक तान्त्रिक साधनको केन्द्र पनि हो। यस मन्दिरमा खास गरी नवदुर्गा, बागमती तटको शक्तिपीठ र तान्त्रिक मार्गका अनुयायीहरूले गुप्त रूपमा साधना गर्छन्। यहाँ गुहे कालीको पनि पूजा आराधना हुन्छ। तन्त्र शास्त्र अनुसार गुह्येश्वरी शक्तिपीठले भूत, प्रेत, बाधा र तान्त्रिक दोष हटाउन शक्तिशाली प्रभाव पार्दछ। गुह्येश्वरी मन्दिरको बनावट मल्लकालीन शिल्पशैलीमा आधारित छ, जसमा तामाको छाना, प्राचीन स्तम्भ र कलात्मक मूर्तिहरू देख्न सकिन्छ। मन्दिर वरपरको वातावरणले शान्त, पवित्र र तपस्याको लागि अनुकूल छ। बागमती किनारमा बसेको यो मन्दिरले भक्तजनहरूलाई ध्यान र चिन्तनमा डुबाउँछ। आजको दिनमा पनि गुह्येश्वरी मन्दिर हजारौं भक्तहरूको विश्वासको केन्द्र हो। विशेष गरी दुर्गा पूजामा यहाँ ठूलो मेला लाग्छ। हिन्दू धर्म मात्र होइन, तान्त्रिक बौद्ध अनुयायीहरू पनि यस मन्दिरमा विशेष श्रद्धा राख्छन्। तिब्बती बौद्ध धर्ममा यसलाई वज्रयोगिनीको शक्ति स्थल मानिन्छ। गुह्येश्वरी मन्दिर एउटा यस्तो स्थल हो जहाँ आस्था, रहस्य र तान्त्रिक ऊर्जा एकै ठाउँमा मिसिन्छ। देवीको शक्ति केवल पूजा गर्नको लागि मात्र होइनन्, आत्मा शुद्धि, जागरण र साधनाको लागि पनि यहाँ आउनेहरू विश्वास गर्छन्। यदि तपाईँ काठमाडौँ आउनुहुन्छ भने केवल पशुपतिनाथ दर्शन गरेर नफर्किनुहोस्।
गुहेश्वरी मन्दिर पनि दर्शन गर्न नबिर्सनुहोस्। यो एउटा यस्तो ठाउँ हो जहाँ तपाईँ आफै भित्रको शक्तिलाई पनि चिन्न सक्नुहुन्छ।